महानगरीय प्रहरी वृत्त महाराजगञ्ज, बालबालिका खोज तलास समन्वय केन्द्र र केन्द्रीय बाल कल्याण समितिको टोलीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 गोल्फुटार स्थितको एक घरबाट 19 बालबालिकालाई उद्धार गरेको हो।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको बुढा नीलकण्ठ वडा नम्बर 8 मा रहेका छौँ र यो घर जहाँ 19 जना बालबालिकाहरूलाई यहाँ यो घरमा पढाइदिन्छु भनेर ल्याएर राखिएको थियो र ती बालबालिकाहरूलाई लामो समयदेखि नपढाएर अलपत्र अवस्थामा पारेको थियो र हामी यो घरभित्र के अवस्था रहेको छ हामी त्यो देखाउनेतर्फ लागिराखेका छौँ। बालबालिकाहरूलाई संरक्षणको लागि, शिक्षाको लागि जसरी यहाँ ल्याइएको थियो त्यो भने दिएको थिएन र अभिभावकहरूले यहाँ भेट्न आउँदाखेरि बालबालिकाहरू अलपत्र अवस्थामा परेको थियो र यहाँ निकै सासाना बच्चाहरू रहेको छ। झन्डै 5 वर्षदेखि 10 वर्ष मुनिका बच्चाहरू रहेका छन्। यहाँ जुन यो सञ्चालन गरिराखेको छ यो दर्ता भएको छैन, यो अवैध रूपमा चलाइराखेको थियो र यो अवैध रूपमा चलाएको भएर पनि यहाँ के कस्ता गतिविधिहरू भइराखेको थियो, बालबालिका तस्करीदेखि लिएर विभिन्न चिजहरू हुन सक्ने भनेर प्रहरी प्रशासनले पनि जानकारी दिएको छ। यसर्थ यी कुराहरू छानबिनको पाटो बन्न सक्छ। हामी दृश्यमा देखिराखेका छौँ यहाँ कस्तो कपडाहरू थियो भनेर। हामी यी बच्चाहरू यो ओढ्ने, त्यसै गरी यो बिस्तारा ओछ्यान यो निकै नै फोहोर भइसकेको छ। यहाँ सरसफाइ गर्नुपर्ने तर त्यो चाहिँ देखिएको छैन।
न्यू कर्णाली होस्टेलका सञ्चालक जयबहादुर विकले हुम्ला, डोल्पा, कालीकोट लगायतका विकट जिल्लाबाट बच्चा पढाइदिने भन्दै काठमाडौँ ल्याएका थिए। लामो समयदेखि अलपत्र पारेर राखेको थाहा पाएपछि अभिभावकको उजुरीपछि प्रहरीले उद्धार गरेको हो।
उनीहरूको कपडा, कोठाको दुर्गन्ध लगायतका उनीहरूको रहनसहन बसोबास पनि खासै सन्तोषजनक थिएन र यहाँ छरछिमेकीहरूको पनि भनाइ सुन्दाखेरि बच्चाहरूलाई पढाउन भनेर राखिएको मा चाहिँ पढाएको नपाइएको।
पढाउने भनेर ल्याए पनि ती बालबालिकाहरूलाई स्कुल भर्ना समेत गरिएको छैन। 3 महिनादेखि बालबालिकालाई एकजना कर्मचारीको भरमा छाडेर सञ्चालक सम्पर्क विहीन बनेका थिए।
केही पनि थिएन। यहाँ चाहिँ पानी पनि आउन्न नल्कामा है। टोयलेट भए माथि माथिसम्म भरिएको छ, टोयलेटको त्यस्तो सुविधा पनि थिएन है। एउटा मुखमा रुमाल बाँधेर रातिभरि सुत्ने पनि होइन, उम्मी बसेर बसेरै गयो दिन। अनि त्यसपछि यिनी बच्चाहरूलाई चाहिँ खोलाबाट पानी बोक्न पठाउने।
उद्धार गरेका बालबालिकालाई पुनर्स्थापनाका लागि हिमाली नवीन समाज र साझा सवालका लागि साझा मञ्चलाई जिम्मा लगाइएको छ।
यहाँ निकै अव्यवस्थित, त्यसै गरी बच्चाहरूलाई अलपत्र पारेको थियो, न त शिक्षा दीक्षा दिएको थियो, न त खानेकुरा स्याहार सुसार नै गरेको थियो र आज यहाँबाट प्रहरी प्रशासनले ती बच्चाहरूलाई उद्धार गरिसकेको छ। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।